You are watching Nepal Jyoti TV.
अहाँ सब अभी देखै छियै नेपाल ज्योति टीवी, देखैत रहू और दोसरों के देखाबैत रहू।
नमस्कार, म अनिल पोखरेल, नेपाल ज्योति टिभीमा स्वागत छ। दिनभरिका प्रमुख समाचार लिएर तपाईहरुमाझ उपस्थित भएको छु। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्ष नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर जारी गरेको चुच्चे नक्सालाई कसैले पनि मेटाउन नसक्ने बताएका छन्। निवर्तमान परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आफ्नो 3 वर्षीय कार्यकालमा गरेका भाषणहरू संकलन गरेर प्रकाशन गरेको पुस्तकको बालुवाटारमा विमोचन गर्दै प्रधानमन्त्री ओलीले भने, नेपालको भूभाग समेटिएर छापिएको नक्सा, जसलाई हामी प्रचलित भाषामा चुच्चे नक्सा भन्छौँ, अब त्यो चुच्चे नक्सालाई कसैले पनि मेटाउन सक्दैन। गुल्मीमा मोटरसाइकल धुने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। रुरु क्षेत्र गाउँपालिका 1 रेडीका 40 वर्षका सुन्दर श्रेष्ठको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले यही असार 13 गतेदेखि 19 गतेसम्म विद्युत कटौती हुन सक्ने जनाएको छ। शनिबार एक सूचना प्रकाशन गर्दै प्राधिकरणले राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी आयोजनालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न लागेकोले खिम्ती लामो साँगु 132 केभी प्रसारण लाइन बन्द हुने जनाएको छ। कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय आयोजनाको कार्यालय बुटवलमा स्थापना भएको छ। कार्यालयको उप प्रधानमन्त्री विष्णु पौडेलले शनिबार उद्घाटन गरेका हुन्। गण्डकी र लुम्बिनी प्रदेशका जिल्ला हुँदै बग्ने नारायणी नदीमा मिसिने कालीगण्डकीको पानी तिनाउ नदीमा मिसाएर रूपन्देही र कपिलवस्तुमा सिँचाइ गर्ने उद्देश्य यो आयोजनाको छ। नेपाली कांग्रेसको चौथौ महाधिवेशनको तिथि नजिकै जाँदा झापामा सो पार्टीको चुनाव सरगर्मी बढेको छ। चुनावी सरगर्मी बढेसँगै जिल्लाका नेताहरूले विभिन्न पदमा आफ्नो उम्मेदवारी दावी गर्न सुरु गरेका छन्। पार्टीका जिल्ला उपसभापति राम कटेलले आसन्न जिल्ला अधिवेशनमा सभापति पदमा आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। नेकपा एमाले कर्णाली प्रदेश सभाका 3 जना सांसद पुनः निलम्बित भएका छन्। एमाले संसदीय दलको निर्णय अनुसार अमरबहादुर थापा, कर्मराज शाही र नन्दसिंह बुढालाई एक महिनाका लागि प्रदेश सभा सचिवालयले निलम्बन गरेको हो। सर्वोच्च अदालतको आदेशपछि उपप्रधानमन्त्रीको जिम्मेवारीबाट मुक्त भएका अर्थमन्त्री विष्णु पौडेलले गृहमन्त्रीको समेत जिम्मेवारी पाएका छन्। नयाँ गृहमन्त्री बनेका पौडेल शुक्रबार दिउँसो ललितपुर स्थित समिट होटलमा पुगे। मन्त्री पौडेल सहभागी बनेको सो बैठक एमालेको माधव नेपाल पक्षसँग आयोजना गरिएको थियो। एमालेका दोस्रो तहका नेताहरूले समिटमा भेला भएर पार्टी एकताका विषयमा छलफल गरेका थिए। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद थप गरेको छ। बोर्डले आगामी असार 20 गतेसम्मका लागि रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद थप गरेको हो। यसअघि रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद चैत मसान्तसम्म थियो। चैत मसान्तसम्म फारम बुझाउन छुट भएकाहरूलाई दोब्बर जस्तो लिने गरी असार 20 गतेसम्म म्याद थप गरिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पोखरेलले जानकारी दिए। बागलुङको तमानखोला गाउँपालिकाको केन्द्र बोङ्गादोबान बजारमा एकैपटक 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। एकैपटक ठूलो संख्यामा संक्रमण पुष्टि भएपछि गाउँपालिकाले बजार क्षेत्र एक हप्ताका लागि सिल गरेको छ। बजारमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएको हो। काठमाडौँको महानगरपालिका जनप्रतिनिधि वरिष्ठ ज्येष्ठ नागरिकलाई 12,000 विशेष भत्ता वितरणका लागि घरसम्मै पुग्न थालेका छन्, जसले आफूहरूलाई सहज भएको ज्येष्ठ नागरिकहरूले बताएका छन्। ज्येष्ठ नागरिक अशोक कुमार हुमागाई, गुणराज सुवेदी र खड्गबहादुर पौडेलले एकै स्वरमा महानगर विशेष ज्येष्ठ नागरिक भत्ताले धेरै ठूलो सहायता भएको बताए। सप्तरीमा तेल बोक्ने ट्याङ्करले एकसाथ दुईवटा मोटरसाइकललाई ठक्कर दिँदा दुईजना बालिकाको मृत्यु भएको छ। हस्त, धन्यवाद।